Candle, wax,
हजुर, क्यान्डलहरू छ, व्याक्स क्यान्डल्स हजुर। अनि यो ह्यान्डमेड सोपहरू सबै एसेन्सियल ओइल्सबाट हामी आफैले बनाउँछौँ सबै। यो चाहिँ हामीले बाहिर एक्सपोर्ट पनि गरिरहेछ एउटा देशमा अहिले चाहिँ, बिस्तारै बिस्तारै अरू देशमा नि यो गर्छौँ।
There is a aroma, a very nice aroma.
हजुर, एक्ज्याक्टली, we use essential ओइल्सहरू use गर्छौँ।
Essential oil.
हजुर, त्यस्तो केमिकल्सहरू केही पनि हुँदैन, केमिकल फ्री छ सबै। सोय बेसहरू छ क्यान्डलहरू चाहिँ, अनि यसमा चाहिँ हाम्रो गोट मिल्कबाट बन्छ सोपहरू छ।
Very good.
Thank you.
Very
हृदयेन्द्रले त्यो बोलिसकेपछि त्यसमाथि के टिक्का टिप्पणी हो त्यो सुन्न पनि जरुरी छैन। यो स्वतन्त्रता चाहिँ हाम्रो संविधानले दिएको छ र मुलुक राम्ररी चलेको छैन। त्यो हृदयेन्द्रले भने पनि पुरञ्जनले भने पनि मुलुक राम्ररी नचलेको प्रमाणहरू पचासौँ चाहिँ यहाँ राख्न सकिन्छ। हरेक व्यक्तिको मौलिक अधिकार छ अभिव्यक्तिको। स्वाभाविक रूपमा पूर्व राज परिवारको नाताले केही कुराहरू उनीहरूले भन्दा त्यसले महत्त्व राख्दछ। राजतन्त्र फर्काउँछु भन्दाखेरि पनि टाउको दुखाउनु पर्दैन। अहिलेको चाहिँ नेतृत्वको विरुद्धमा अलिकति आवाज उठ्ने बित्तिकै थररररर काँप्नुपर्ने कारण देशमा बस्न मानिसहरू रुचाइरहेका छैनन्। यो पक्का कुरा हो नि। यहाँको युवाहरूको भविष्य चाहिँ हामी कसैले पनि बनाउन सकिरहेका छैनौँ। यहाँ बस्नको लागि चाहिँ आशा जगाउन पनि सकिएको छैन। त्यो त इन्टरनेसनल एयरपोर्टले त्यो चाहिँ हामीलाई जिस्काइरहेको छ, भनिरहेको छ। त्यो गड्डा चौकीबाट निस्केको चाहिँ हजारौँ चाहिँ मजदुर नेपालीहरूले चाहिँ होइन, कोही चाहिँ सुरक्षा गार्डको लागि, कोही रेस्टुरेन्टमा चाहिँ भाँडा मोल्नको लागि, कैयन महिलाहरू अब कैयन चाहिँ भनौँ न चाहिँ नरुचाएको पेसामा लाग्नको लागि बाध्य पारेर आज 21औँ शताब्दीमा पनि देश छोडिरहेका छन्। कोही ल्यान्ड रुटबाट, कोही हवाईजहाजबाट, कोही पानी जहाजबाट भने त्यस्तो सत्ताधारीहरूलाई चाहिँ के भन्ने? मुख्य कुरा त त्यो हो नि।
म त्यसमा आउँछु। एउटा विषय हजुरले प्रश्न पारिदिनु भयो कि राजपरिवार अथवा जो कोहीलाई पनि संवैधानिक दायराभित्र रहेर दल खोलेर अथवा राजनीतिमा भाग लिने अधिकार छ।
मजाले होइन, संसारमा भइरहेको छ नि।
अनि यसैमा त्यसो भए हालसालै पूर्व राष्ट्रपतिले विद्यादेवी भण्डारीले एउटा दलभित्र उहाँको आफ्नो हिजो लिगेसी रहेकै दलभित्र छिर्न खोज्दा एमाले जुन हिसाबले उहाँलाई बन्देज लगायो र त्यहाँभित्र चाहिँ राष्ट्रपति भइसकेको व्यक्तिले त्यसरी दलमा आउनु मिल्दैन भन्ने कुराहरू गर्यो र त्यसैमा चाहिँ त्यही एमालेका महासचिवलाई एउटा टेलिभिजन इन्टरभ्यूमा पत्रकारले सोधे कि त्यसो भए राजालाई चाहिँ दल खोलेर आउनुहोस् भन्नुहुन्छ, राष्ट्रपतिलाई किन नदिएको भन्दा त्यो हामीले जिस्किएको हो, व्यङ्ग्य गरेको हो, यो खालका टिका टिप्पणी पनि भएको देखियो नि।
होइन, हेर्नुहोस्, अब यो कैयन कुराहरू मैले सुनेको थियो, यो चाहिँ मैले सुनेको कुरा हो। यो शङ्कर पोखरेललाई चाहिँ लिएर तपाईँले चाहिँ कमेन्ट गर्नुभएको होला। अब ती अब एमालेका मूर्धन्य नेतै हुन् होइन। एमाले यस बिचमा कन्फ्युजनमा छ। म उनले गरेको चाहिँ उनले व्यक्त गरेको त्यो विचारलाई म टिप्पणी गर्दिनँ, त्यो गलत टिप्पणी हो, यति चाहिँ भन्न सक्छु। मुख्य कुरो के हो भनेर भन्दाखेरि चाहिँ संसारमा सबै कुरा खास गरी नैतिक पक्षका कुराहरू त्यो देशको संविधानमा या त्यो देशको ऐन कानुनमा मात्रै सीमित हुँदैन, त्यो बियोन्ड हुन्छ। म नैतिक रूपले कुन ठाउँमा टेक्दछु यो मेरो व्यक्तिगत हो र त्यो कहिलेकाहीँ त्यसको के हुन्छ भने सामूहिक चाहिँ नैतिकताका पनि प्रश्नहरू उठ्दछन्, सामूहिक पनि हुनसक्छ त्यो। जस्तो कैयन कुराहरू छन् नि, हामी मन्दिरमा गएर पशुपतिनाथमा गएर त्यहाँ गएर चाहिँ फोहोर फाल्दैनौँ नि, त्यो सामूहिक नैतिकताले त्यसलाई हामीले गाइड गर्छ। कतिपय व्यक्तिगत कुरा के हुन्छन् भन्दाखेरि चाहिँ हामी हिँडिरहँदाखेरि कहीँ एउटा चाहिँ शिवजीको चाहिँ मूर्ति नै देख्यो भने त्यहाँ हामी लाताले हान्दैनौँ। यो विश्वप्रसाद कोइरालाले यस विषयमा राम्रो चाहिँ नैतिकताको पाठ सिकाउनु भएको छ। कहीँ न कहीँ गएपछि एउटा व्यक्तिको स्वनैतिक पक्ष चाहिँ बलियो हुन्छ। यसमा ठुलो डिबेट भएको छ 18औँ 19औँ शताब्दीमा। यो चाहिँ के छ भने रसियन साहित्यमा पनि भेटिन्छ दोस्तोवेस्कीहरूको होइन, व्यक्ति चाहिँ नैतिक रूपले व्यक्तिगत रूपमा जिम्मेवारी हुन्छ कि सामूहिक रूपमा। यसमा नित्सेले चाहिँ पनि चाहिँ काफी कुराहरू चाहिँ लेखेर गएका छन्। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रेन्च चाहिँ दार्शनिकहरूले पनि भनेका छन्। अब रह्यो कुरा के भन्दाखेरि चाहिँ यसमा चाहिँ राजाले राजनीति गर्न पूर्व राजाले पाउँछन् कि पाउँदैनन्? मजाले पाउँछन्। राष्ट्रपति जो यही सिस्टमभित्रको राष्ट्रपति हो, यही सिस्टम यही संविधानभित्रको, त्यसलाई चाहिँ एउटा के बुझिन्छ भने राष्ट्रपति भइसकेपछि सबै राष्ट्रको अभिभावक भइसकेको मान्छे फेरि सङ्कुचित भएर एउटा पार्टीको चाहिँ क्रियाशील सदस्य भएर जाँदाखेरि चाहिँ त्यो चाहिँ गरिमा चाहिँ नरहेको भन्ने बुझिन्छ। जस्तो प्रधानमन्त्री भइसकेको मान्छे चाहिँ नेपालमा राजदूत त भएका छन्, मन्त्री त भएका छैनन्। मातृका प्रसाद कोइराला प्राइम मिनिस्टर भएको मान्छे होइन, राजदूत भएर जानुभयो। त्यो उच्च नैतिकता हो कि अब त्यसलाई कतिपय मानिसहरूले चाहिँ नैतिकतालाई कायरता पनि भन्छ, डर पनि भन्छ, कतिपय दार्शनिकहरूले त्यसलाई ढोङ पनि भनेका छन्। नैतिकता भन्ने कुरा नै केही हुँदैन भनेर भन्छन्। त्यसमा भगवान् छ भने नैतिक बन, भगवान् छैन भने कसको लागि नैतिकवान बनिरहने र, किनभने त्यसले हामीलाई सजाय दिँदैन भन्ने छ। यो लामो छ, यो क्राइम एन्ड पनिसमेन्ट भन्ने पुस्तक छ एउटा रसियन साहित्यको, त्यो त्यसैमा यसैमा आधारित छ यो नैतिकताकै कुरामा। र आजको चाहिँ के छ भन्दाखेरि चाहिँ जुन डाइलेमामा चाहिँ पूर्व राष्ट्रपति र पूर्व राजाहरू छन् यहाँ नेपालका, त्यसैमा छन्। र मेरो विचारमा पूर्व राष्ट्रपति जो अहिले नेपालमा चलिरहेको संविधान हो र त्यसको अभिभावक भइसकेको हो भने उहाँले गर्नुपर्ने र खेल्नुपर्ने भूमिका अरू नै थिए। तर अब के त, अब नेपालको राजनीतिमा नैतिकता छ, अरूले नैतिकताको पाठ सिकाउन सक्छन् अहिले पूर्व राष्ट्रपतिलाई भन्दा। आजको राजनीतिक चाहिँ क्षितिजमा यसो हेर्दाखेरि एटलिस्ट कङ्ग्रेस र एमालेमा त्यो नैतिक पक्ष चाहिँ छँदै छैन भन्दा पनि हुन्छ। सबभन्दा ठुलो कुरो त 3-4 पल्ट 5 पल्ट प्राइम मिनिस्टर भइसकेको मान्छे के फेरि संसदीय दलको नेता हुन सुहाउँछ? यो सबभन्दा ठुलो नैतिक प्रश्न हो, पाउँदैन। त्यो पनि नैतिक प्रश्न हो, किनभने संसदीय व्यवस्थाको इतिहासमा त्यस्तो भएको छैन। बहुतै को भएको छ र? के अहिले नरेन्द्र मोदी चुनाव हारे फेरि चाहिँ त्यही पार्टीको संसदीय दलको नेता भएर बसिरहन्थे? बस्दैनथे, बस्दैनन्। बेलायतमा छ त्यस्तो? छैन। तर नेपालमा त शेरबहादुर देउपा चाहिँ प्रधानमन्त्री भएको मान्छे संसदीय दलको नेता भएर बसिरहेका छन्। सबभन्दा ठुलो नैतिक प्रश्न त्यहाँ छ। केपी ओलीलाई पनि त्यो भन्ने नैतिक अधिकार छैन, किनभने उनी पनि चाहिँ नैतिकताको कसीमा खरो उत्रेका छैनन् नि। त्यसै कारणले पहिला सुरु चाहिँ जो नैतिकताको पाठ सिकाउनेहरूले आफू चाहिँ कति नैतिकवान छु भनेर चाहिँ पहिला आफूलाई जज गर्नुपर्छ। यो धेरै ठुलो नैतिकवान बन्न धेरै ठुलो शक्ति, सामर्थ्य र तागत चाहिन्छ। यो लरतर मान्छेबाट हुने कुरा होइन यो। त्यसै कारणले नेपालमा अत्यन्तै सामान्यमा भन्दा पनि तलका मानिसहरू चाहिँ सत्तामा छन् र त्यस्ता मानिसहरू सत्तामा हुँदाखेरि देशले भोग्नुपर्ने अवस्था अहिले भोगिरहेको छ। त्यस कारणले सामान्य अर्थमा जस्तो समाज पनि छ, जस्तो पार्टीहरू छन्, जस्तो यहाँको नेताहरू छन्, त्यो अर्थमा विद्या भण्डारी नेपालको राजनीतिमा म पनि यहाँ फेरि फर्किन्छु भनेर भन्दा त्यसलाई सामान्य रूपमा लिए हुन्छ, होइन, लिए हुन्छ। किनभने हाम्रो समाजको पनि ग्रस नैतिक चाहिँ शक्ति चाहिँ र लेभल चाहिँ त्योभन्दा माथि गएको छैन। म समाजलाई पनि भन्दैछु, म पार्टीहरूको चाहिँ कार्यकर्ताहरूलाई भन्दैछु, के पार्टीका कार्यकर्ताहरू चाहिँ आफ्नो नेताको दासत्वबाट मुक्त छन्? तिनीहरूले आफ्नो नैतिक आवाज बोल्न सक्दछन् पार्टीभित्र? छैन नि, त्यो छँदै छैन। भेडाको चाहिँ चालमा चाहिँ दौडिरहेका छन्। नेताले शेरबहादुरजीको चाहिँ कतिपयलाई पसिनामा चाहिँ सेन्ट सुगन्ध आउन थाल्यो होला, कतिलाई ओलीजीकोमा, कसैलाई प्रचण्डजीकोमा, होइन। त्यसै कारणले सबैभन्दा ठुलो नेपालको राजनीतिमा यो नैतिक पक्षको राजनीतिक बहस उठाउने हो भने यो उठाउन सकिन्छ। तर आजको राजनीतिमा को नैतिकवान, यो कुरा नैतिकवान हो र यो कुरा गर्नु हुँदैन भनेर भन्ने कुरा जस्तो वाहियात कुरा चाहिँ केही पनि होइन। त्यसै कारणले चाहिँ अब इच्छा लागेको मान्छेले कानुनले चाहिँ बन्देज गरेको कुराहरूलाई त तोडेर चाहिँ प्राइम मिनिस्टर बाहिर निस्किएको उदाहरण छ। केपी ओलीजीले दुईपल्ट संसद विघटन गर्नुभयो, त्यो नेपालको संविधानभन्दा बाहिर गएर, होइन, थाहा छैन भोलि के हुने हो। शेरबहादुरजीले आफ्नो मूल्य पद्धतिमा सम्झौता गरेर राजालाई चाहिँ डेमोक्रेसी बुझाएको हो। त्यो सबैभन्दा खराब नैतिक पक्ष हो। नैतिकताको कुरा कसले गर्न सुहाउँछ र यहाँ? त्यसै कारणले त्यसै किसिमले चाहिँ पार्टीहरू पनि बिल्डअप भएका छन्। नेपालको राजनीतिक पार्टीहरूको विकासक्रम हेर्ने हो भने यताको चाहिँ 10-15 वर्षमा खास गरी नैतिक पतन भएकाहरूले नेपालको राजनीतिलाई कब्जा गरेका छन् र भनिएको पनि छ, भनिएको छ। अब एउटा ठुलो दार्शनिकले असल मानिसहरू राजनीतिमा आउनलाई रुचि देखाउँदैनौँ भने तिमीहरू खराबबाट शासन गर्न शासित हुनको लागि तयार बस। संसारमै छ। आजको नेपालमा भइरहेको के छ भने असल मानिसहरू राजनीतिबाट चाहिँ पलायन भइरहेका छन् र खराब मानिसहरूबाट शासित हुन हामी अभिशप्त छौँ, होइन। त्यसैको कडीको रूपमा अब राष्ट्रपतिले फर्के पनि, राजाले, पूर्व राजाहरूले फर्के पनि, म चाहिँ यसलाई त्यो एङ्गलबाट हेर्दछु।
अब अहिलेको राष्ट्रिय राजनीति हेर्ने हो भने संसद त्यहाँ विरोध गर्नेले गरिराखेकै छ, दुई राजनीतिक दलहरूले आफ्नै कोणबाट त्यो चलाइराखेको जस्तो देखिन्छ संसदीय एउटा पद्धतिमा। अनि दलहरूभित्र यसो हेऱ्यो भनेदेखि हरेक राजनीतिक दलभित्र ठुलो एउटा किचलो छ, नेतृत्वलाई लिएर ठुलो विवाद छ, त्यहाँ रस्साकसी छ। त्यो ठुलादेखि अहिले नयाँ खुलेका हालसालैका राजनीतिक दलहरूमा पनि देखिन्छ। अनि सरकारको यदि गतिविधि हेर्ने हो भनेदेखि आधा दर्जन जति मन्त्रीहरू त्यहाँ चाहिँ विवादित छन्, कसैको के अडियो काण्ड आउँछ, भ्रष्टाचारका काण्ड आउँछ, तर ती चाहिँ कारबाहीको दायरामा आउँदा पनि आउँदैनन्, त्यो कुनै कोणबाट उनीहरूमाथि छानबिन भइरहेको पनि देखिँदैन, बरु अरूहरू चाहिँ भएको देखिन्छ। यो अहिले काङ्ग्रेस एमाले मिलेर बनेको यो गठबन्धन पछाडिका यी राजनीतिक दृश्यहरू कस्ता दृश्य हुने?
हेर्नुहोस्, काङ्ग्रेस एमालेको यो जुन चाहिँ तपाईँले भन्नुभयो अहिलेको सरकार, यो काङ्ग्रेस भावना र एमाले भावनाको सरकार होइन। यो ओली भावना र चाहिँ शेरबहादुर भावनाको सरकार हो। यो फरक छ यसलाई। हो, प्राविधिक रूपमा ओली त्यो पार्टीको चाहिँ नेता हुन् र शेरबहादुर काङ्ग्रेस पार्टीको नेता हुन्, तर यी दुवैले चाहिँ डरको जगमा यो सरकार चाहिँ खडा गरे। पहिलो कुरा के को डर भन्दा चाहिँ भ्रष्टाचारबाट चाहिँ आफू र आफ्नो आफन्तहरूलाई जोगाउनको लागि यो सरकारको त्यो गर्भगृहबाट यो सरकार निस्क्यो। पहिलो कुरो यो बुझौँ। अब डरबाट निर्माण भएको सरकार र यो सत्ताले त्यो डर चाहिँ अब को माथि फाल्दैछ भन्दाखेरि चाहिँ जनतामाथि फाल्दैछ, मिडियामाथि फाल्दैछ। डरको विभिन्न ऐन नियम कानुनहरूमा जालझेल गरेर अब उनीहरूको एउटा कम्फर्टेबल मेजोरिटी छ, होइन, डरले बनेको सरकारको। त्यो कम्फर्टेबल मेजोरिटीको दुरुपयोग कहाँ हुँदैछ भनेर भन्दाखेरि चाहिँ अब नेपाली जनतालाई चाहिँ डरमा राख्नको लागि गरिँदैछ। त्यो डर भनेको के हो? नेपाली जनतालाई चाहिँ एउटा गुमनाम चाहिँ एउटा मिस्ट्रीमा चाहिँ राखेर रहस्यमय चाहिँ एउटा सरकारको चाहिँ चरित्रलाई चाहिँ भित्रै राखेर अनि विभिन्न किसिमका चाहिँ ऐन कानुनहरू संविधानलाई चाहिँ तोडमोड गरेर अगाडि बढिरहेको छ। त्यो चाहिँ अनुभूति चाहिँ मलाई भइरहेको छ। यो डरमा बसेको सरकारले हामी सबैलाई डरमा राख्न खोज्दैछ। यहाँनिर चाहिँ हाम्रो स्वतन्त्रता चाहिँ बन्धक जस्तो हुन जाने गइरहेको छ। अब नेपाली काङ्ग्रेस त्यसको मतियार भइरहेको छ र केपी ओलीजीको चाहिँ होल सोच चाहिँ अहिलेको प्रधानमन्त्रीको त्योभन्दा फरक म देखिरहेको छैन। किन छैन भन्दा संवैधानिक परिषदको नियुक्तिहरू, भूमि अध्यादेशहरू, अहिले त्यो ऐनहरू ल्याउने कुरा, कुलिङ अफ पिरियडलाई चाहिँ हामीले हेर्ने त हाम्रो पार्लियामेन्टलाई हो नि। हामी जब पार्लियामेन्टलाई हेर्छौँ हाम्रो अनुहार त्यहाँ खोज्छौँ, त्यो पार्लियामेन्टले के गर्न खोजिरहेको थियो र के गर्न दिइरहेको छैन भनेर। कार्यकारिणी त त्यो चाहिँ त्यो व्यवस्थापिकाबाट बनेको छ नि। र पार्लियामेन्ट चाहिँ यतिखेर दुई नेताको आदेश पालक जस्तो भएर पत्रु भएको छ पार्लियामेन्ट, संसद, होइन। केही मानिसहरूले केही प्रयत्नहरू गर्दै थिए कि होइन पार्लियामेन्टमा चाहिँ जनताको कुराको चाहिँ डिबेट हुन्छ, यहाँ चाहिँ अब कुलिङ पिरियड राखिन्छ, होइन, यो भूमि विधेयक चाहिँ यो चाहिँ भएन, यो चाहिँ अब मान्छेको मनमा यो गिरिबन्धु टी स्टेटलाई चाहिँ चोख्याउन ल्याइरहेको हो, होइन, थुप्रै थुप्रै इस्युहरू छन् नि। त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ अब संवैधानिक चाहिँ परिषदको जुन चाहिँ व्यवस्था गरिएको छ त्यसलाई उल्टाउने गरी जुन चाहिँ अब अहिले चाहिँ कानुन बन्दैछ, यी सबै कुराहरू चाहिँ नेपालको लोकतन्त्रलाई चाहिँ र स्वतन्त्रतालाई खुम्च्याउने गरी चाहिँ आइरहेका छन्। अब त्यो चाहिँ डरलाग्दो पनि छ, त्यो डरलाग्दो पनि छ। अब त्यसको विरुद्धमा एकातिर सरकारले सुशासन दिन सकेको छैन, संविधान सुधारका कुराहरूलाई चाहिँ पेन्डिङ राखेको छ, होइन, छ नि, जुन चाहिँ एउटा देखाउने भए पनि सात बुँदे त एउटा चाहिँ अगाडि आएको थियो नि।
त्यो सात बुँदेलाई त चाहिँ पुरै तोडमोड गरेर अहिले अरू अरू बाटोमा सरकार गयो नि। त्यो सरकार कस्तो बाटोमा गयो त? ल ठिक छ, एकछिनलाई मानौँ अहिलेलाई त्यो भएन भनेर भन्दाखेरि पनि चाहिँ सरकार गइरहेको जुन बाटो हो त्यो चाहिँ अलोकतान्त्रिक बाटो जस्तो चाहिँ आम नेपाली जनताले त्यो फिल गरिरहेका छन्। त्यो आम नेपाली जनतामध्ये एउटा म पनि हो, होइन। दुर्भाग्य त के छ भने त्यसको मतियार चाहिँ नेपाली काङ्ग्रेस जस्तो, जो चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा एकमात्र होइन वाहक थियो, त्यो पनि त्यो त्यसको चाहिँ सपोर्टर बन्न गइरहेको छ।
बन्यो
अब यो तपाईँको प्रश्न के थियो त्यसलाई?
दलहरूभित्रको लफडा।
अब दलहरूभित्र के भयो भन्दाखेरि यो कुरोलाई चाहिँ यो कुरोमाथि जुन चाहिँ दलहरूले जुन ढङ्गले, त्यसैले अब यो दलको चाहिँ यो सरकार थिएन, यो दुई व्यक्तिको चाहिँ साँठगाँठको र डर, उनीहरूको डरको जगमा बनेको सरकार थियो भने त्यो दलभित्र भएका केही चाहिँ इमान्दार, स्वाभिमानी र अलिकति चाहिँ अझै पनि त्यो पार्टीको मूलभूत सिद्धान्तसँग जोडिनुपर्छ, कता कता त्यसलाई चाहिँ मर्न दिनु हुँदैन भन्ने मानिसहरू डराए। डराए के भने मेरो पार्टीको त पहिचानै चाहिँ खतम हुन्छ भन्ने, होइन। मैले भन्ने गरेको छु एक दुईवटा कुराहरू। आज बीपी कोइराला स्वयं आउनुभयो भने पनि, जसले यो पार्टी चाहिँ निर्माणमा चाहिँ भूमिका खेल्नुभयो, बीपी कोइराला या गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई आफ्नो पार्टी छिर्ने बेलामा मलाई लाग्छ त्यो पार्टीको ढोकाको ताल चाहिँ लगाइदिन्छन्। किन लाउँछन् भन्दाखेरि चाहिँ उनीहरूले यो पार्टीले यो त गर्दैन भनेको कुरा सबै गरिरहेका छन्, होइन। जस्तो यसमा रविन्द्रनाथ टागोरको एउटा बडो राम्रो कविता छ कि और भगवान आइ ही गए भन्ने। कलकत्ताका सारा पुरोहितहरू, पण्डा पुरोहितहरूलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ आकाशवाणी भएछ कि अब सबै भगवान चाहिँ साँच्चीकै आउने भयो भनेर। अब भगवानै आइसकेपछि त हाम्रो काम हुँदैन, हामी त बर्बादै भयौँ, कहाँ भगवान आउँछन् र भगवान पनि छैनन् भनेर पण्डा पुरोहितहरूले भन्न थालेछन् है। त्यस्तै आज काङ्ग्रेस पार्टीमा या एमाले पार्टीमा मदन भण्डारी या चाहिँ पुष्पलालहरू, मनमोहनहरू आए भने उनीहरूलाई चाहिँ यी दुवै पार्टीका चाहिँ अहिलेका राज्य सञ्चालनमा लागेका, पार्टी सञ्चालनमा लागेका नेताहरूले चाहिँ चुकुल लगाइन्छन् र यसका कार्यकर्ताहरूले मुर्दाबादको नारा लाउँछन्। शेरबहादुरको कार्यकर्ताहरूले पनि र चाहिँ केपी ओलीको कार्यकर्ताहरूले पनि, या खुट्टा समातेर तपाईँ नआइदिनुहोस्, हामीले तपाईँको पार्टीलाई हामीले अर्कै ढङ्गमा चलाइसक्यौँ, तपाईँहरू आफ्नो स्वर्गमै गएर बस्नुहोस्, हामीलाई चाहिँ यहाँ आएर डिस्टर्ब नगर्नुहोस् भनेर यिनीहरूले चाहिँ यहाँ चाहिँ राजनीति गर्नलाई प्रतिबन्ध लगाइदिन्छन्। हेर्नुहोस्, यो बडो राम्रो छ। केही चाहिँ कथाहरूको मार्फतबाट आजको नेपालको चाहिँ राजनीतिक पार्टीहरूको चरित्र चित्रण गर्नु पर्यो भने अलिकति लामो हुन्छ। त्यसै कारणले मैले रविन्द्रनाथ टागोरको भने अर्कोको पनि छ त्यस्तै कथाहरू, अर्कोको ठिक यही किसिमको कथा छ, बडो राम्रो पावरफुल छ त्यो चाहिँ नित्सेको छ, त्यो अल्फ्रेड नित्से भन्ने बडो ठुलो दार्शनिक थिए, त्यो पछि कुनै बेला भनौँला या लेखौँला। अब अहिले पार्टीभित्र केही आवाजहरू उठिरहेका छन् कि चाहिँ शेरबहादुरजीले पार्टी ठिक ढङ्गले चलाउनु भएन भनेर, या एमालेभित्र पार्टीभित्र त्यो आवाज चलिरहेको छ। कङ्ग्रेसभित्रको आवाज चाहिँ मुखरित छ, बाहिरै छ। एमालेभित्रको आवाज चाहिँ दबी दबाई हुन्छ र त्यहाँ चाहिँ अनुशासनको डन्डा चलिहाल्छ। फेरि अर्को कुरा मैले तपाईँकै यो एभरेस्ट चाहिँ टिभी मार्फत या युट्युब मार्फतबाट मैले 1.5 वर्ष 2 वर्षदेखि भन्दैछु, अहिले नेपालमा द्रुत गतिमा कुनै पार्टीको डिक्लाइन भइरहेको छ भने 2 वर्ष भयो मैले भन्दा त्यतिखेर धेरैले मलाई चाहिँ प्रश्न पनि गर्थे के आधारमा भनिस् भनेर। म फेरि भन्छु जोडले सुन्ने गरेर एमालेको कार्यकर्ता र यसका चाहिँ नेताहरूलाई कि यो पार्टी विघटनको र समाप्तिको सङ्घारतर्फ जाँदैछ एमाले पार्टी।
एमाले पार्टी हाम्रो त 6 लाख कार्यकर्ता पुगे, हाम्रो त 28% सदस्यता बढ्यो भनेर कत्रो जुगामा ताउलाएर बसिरहेछन्।
मलाई त अब अहिले चाहिँ चुनाव होस् चाँडै, आज यही माघ फागुनमा भने मलाई हेर्न मन छ यो एमाले पार्टीको यो त्यो जुन त्यो क्रियाशील सदस्यता जब धेरै बढ्छ तब बुझ्नु त्यो पार्टीमा चाहिँ त्यो पार्टीको पतन भयो भन्ने। म काङ्ग्रेस पार्टीलाई त्यही भन्छु, मैले भनेको होइन, यो संसारको अध्ययनले भनिरहेको छ। इन्डियामा एकपल्ट चाहिँ इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ एकदम क्रियाशील सदस्यहरू बढेछन् कि, अनि त्यतिखेर राजीव गान्धी जिउँदै थिए, राजीव गान्धी जहाँ जान्छन् र त्यहाँ चाहिँ क्रियाशीलको लिस्ट हेर्दै रहेछन्, त्यहाँ 2000 क्रियाशील छन् एक्टिभ मेम्बर भनेर भन्दो रहेछन्। त्यहाँ गयो, त्यहाँ चाहिँ 200 मान्छे पनि नआउने। त्यसपछि उनले एउटा कमेन्ट गरेका छन्, बडो पपुलर कमेन्ट छ त्यो, अहिले पनि चाहिँ अलिक आर्काइभ्समा गयो भने भेटिन्छ, बोगस क्रियाशील भनेर, होइन, त्यो हेड इन्डिया टुडे र आउटलुकको हेडमा आएको थियो यस्तो क्रियाशील। किनभने ती क्रिया अनि काङ्ग्रेस र एमालेको पनि यो तितो अनुभव छ। 1000 क्रियाशील थियो भने 200-300 भोट पाएको कैयन ठाउँहरू छन्। अब हुने निर्वाचनमा जहाँ बढी क्रियाशील छ काङ्ग्रेस एमालेको, म तपाईँको टेलिभिजन मार्फतबाट भनिदिन्छु, अहिले नै म डिक्लेयर गरिदिन्छु, होइन। अब उनीहरूलाई चित्त दुख्छ होला, त्यहाँ सबैभन्दा थोरै भोट आउँछ काङ्ग्रेस एमालेको। क्रियाशील कसरी बन्छ? म बनाएको मान्छे हो क्रियाशील, मैले काङ्ग्रेसको त बनाएरै हिँडेको हो, एमालेको देखेर आएको हो। र त्यो क्रियाशील बनाउने जुन प्रक्रिया छ नि, त्यसले 100जना क्रियाशील त्यो प्रक्रियाबाट, जुन प्रक्रियाबाट अहिले बनाउने होडबाजी छ, 100जना क्रियाशील बनायो भने 1000 भोट घटिरहेको हुन्छ र त्यो रोग दुवै पार्टीलाई लागेको छ। 46 साल पहिले कति थिए एमालेको मालेको क्रियाशील? काङ्ग्रेसको 46 साल 47 साल पहिले कति मान्छे थिए र 46 सालको आन्दोलन भयो, होइन? जिल्ला कार्य समिति सबै ठाउँमा थिएन, तर के थियो त? त्याग थियो, इन्टिग्रिटी थियो, इतिहास थियो, नेताको चरित्र थियो, पार्टीको चाहिँ सन्देश चाहिँ पावरफुल थियो। त्यति भएपछि त क्रियाशीलै चाहिँदैन रहेछ नि। क्रियाशील चाहिँ ले कुन किसिमले पार्टीलाई तहस नहस गर्छ भनेर भन्ने कुरा कम्युनिस्टहरूले लेनिनको कार्यनीति पढे हुन्छ। उनले भनेका छन्, मलाई यो 100जना बकवास चाहिँ कम्युनिस्ट पार्टीको कार्यकर्ताभन्दा 10जना सुझबुझ भएको कार्यकर्ता भए पुग्छ भनेका छन्। लेनिनको कार्यनीतिमा छ यो। करिब करिब बीपी कोइरालाको पनि त्यही थियो। त्यसै कारणले अब कङ्ग्रेस अहिले त्यो पतनको त्यो बाटोमा छैन जुन बाटोमा एमाले छ। र मेरो त हार्दिक इच्छा छ कति चाँडै नेपालमा चाहिँ चुनाव हुन्छ र यो एमाले पार्टीको चाहिँ पतनको एउटा पिक्चर चाहिँ अगाडि आउँछ। साँच्चै नै भनेको मैले जुन चाहिँ तनहुँको उपनिर्वाचनमा जुन देखिएको छ नि, तनहुँको उपनिर्वाचनमा कङ्ग्रेसको भोट त्यति घटेको छैन। गोविन्द चाहिँ भट्टराई र स्वर्णिम वाग्ले र त्यहाँ अर्को एउटा सर्वेन्द्र खनालको बिचमा त्यो परिस्थिति एमाले चाहिँ मलाई लाग्छ त्यो एउटा तनहुँ होइन कि 50वटा तनहुँ त्यस्तो हुनेवाला छ एमालेको चाहिँ।
सर्वेन्द्र खनाल
पार्टीको आन्तरिक द्वन्द्व र दबाब मात्रै होइन त्यसको कारण, वास्तवमै चाहिँ एमाले पार्टीमा वितृष्णा भयङ्कर जागेको छ। एमाले कार्यकर्ता र एमाले परिवारहरूमै जागेको छ यो कुरा। म यो कुरो चाहिँ अरूलाई हेरेर भनिरहेको छैन, एमाले हामी पनि चिन्छौँ, एमालेका धेरै चाहिँ कार्यकर्ताहरू कस्ता त्यागी थिए, कुन ढङ्गले काम गर्थे, कस्तो समर्पण थियो तिनीहरूमा, कसरी पार्टीको लागि मरिमिट्थे, हामी नदेखेको होइन नि। आज त्यसको लेस मात्र पनि त्यो अंश छैन एमाले पार्टीमा। र जुन ढङ्गले अब केपी ओलीजीले पार्टी चलाइरहनु भएको छ, यसले चाहिँ त्यो एमाले पार्टीको पतनको गतिलाई तीव्र बनाएको छ।
त्यो पार्टीबाट फुटेर आएका फेरि झलनाथ खनालै पार्टी फुटाइको औचित्य पनि साबित हुन सकेन भनेर पश्चाताप गर्दै गरेको दृश्य पनि देखिन्छ। फेरि अब माओवादीभित्र हेरौँ भने त्यहाँभित्र पनि कैयन टुक्रा, 9 टुक्रा समेत भनेको परिस्थिति छ। यो कि कम्युनिस्टहरूको रोग नै यो खालको परिस्थिति हो कि?
होइन, नेपालको समग्र कम्युनिस्ट आन्दोलन विघटन र कमजोर भएर पतनको सङ्घारमा छ। यो कुरा बुझिरहनुहोस्। हेर्नुहोस्, भन्छु नि, हात्ती जतिसुकै दुब्लाए पनि मुसा त हुँदैन, तर यो दुब्लाउने होइन खिने प्रक्रियामा चाहिँ गएको निकै भइसक्यो। त्यो चाहिँ मैले भन्नु पर्दैन, डाटाले देखाउँछ। निर्वाचन आयोगको डाटामा जानुहोस् तपाईँ, एक फेजमा कम्युनिस्ट पार्टी कहाँ पुगेको थियो र अहिले कहाँ छ अस्तिको चुनावमै। आज सबै कम्युनिस्ट मिल्दा पनि चाहिँ पार्लियामेन्टमा चाहिँ सरकार बन्ने स्थिति छैन, माइनस सबै कम्युनिस्ट बरु सरकार बन्ने स्थिति छ यही पार्लियामेन्टमा पनि, होइन। र त्यहाँ भोटको बिहेभियर हेर्नुहोस्, कसरी कम्युनिस्ट भोटहरू सिद्धिँदैछन् भनेर त्यहाँ देखिन्छ। त्यसको पछाडिको कारण चाहिँ दुई तिनवटा मात्रै छ। एक, कम्युनिस्टको नाममा भएको झुट फरेब र चाहिँ ठगी आम नेपालीहरूको बिचमा यो पुगिरहेको छ अहिले मिडियाको मार्फतबाट। यो 5-10 वर्षमा जुन सोसियल मिडिया आएको छ नि, यी महलमा बस्ने कम्युनिस्टहरू होइन, यो क्रोनी क्यापिटलिजममा चाहिँ रमाइरहेका कम्युनिस्टहरू होइन, अनि यी कम्युनिस्टको नाममा चाहिँ देशलाई गरिब राखेर चाहिँ आफ्नो चाहिँ र आफ्नो परिवारको चाहिँ अन्तर्राष्ट्रियकरण गरेका।
तपाईँ हेर्नु होला यसो आँखा घुमाएर चाहिँ धेरै कम्युनिस्टका सन्तानहरू चाहिँ कि चाहिँ धनी मानी भइसक्यो। हेर्नुहोस् न, कोही माओवादीको त कुरै गर्नु पर्दैन नि, कैयन चाहिँ इलिगल काममा चाहिँ माओवादीका सन्तानहरू लागिरहेका छन् होइन। कति जेलमा छन्, कति चाहिँ मरेर गएका होलान्, कति विदेशिएका छन्, कतिको खोजी हुँदैछ। त्यसकारणले यो कुरो सही हो कि नेपालको कम्युनिस्ट आन्दोलन पहिलोपल्ट क्राइसिसमा छ, त्यो बुझेका छन् मान्छेले। कम्युनिस्ट आन्दोलनमा लाग्ने सिरियस पढे लेखेका, जान्ने, समाज विज्ञान पनि बुझेका र अन्तर्राष्ट्रिय लेभलबाट पनि यसको बारेमा चिन्ता चासो भइरहेको छ। विद्या भण्डारीको कता कता सक्रिय राजनीतिमा प्रवेशले त्यो कुरालाई चाहिँ स्वीकारिरहेको छ कि चाहिँ
भनेको उहाँको छारीमा रहेर यसलाई युनिफाइड गर्ने भन्ने प्रयत्न।
अब एउटा लास्ट प्रयत्न गरौँ विद्या भण्डारीको नेतृत्वमा, किनभने चाइनालाई पनि यहाँ एउटा चाहिँ हितैषी साथी चाहिएको छ, मित्र। ऊ एक्सपोज हुँदैन कहिले पनि। चाइना चाहिँ त्यो यहाँ कङ्क्रिट एउटा एकपल्ट एमाले र माओवादी मिल्दाखेरि चाइना एकदम एग्रेसिभली अगाडि आएको थियो, झन्डै झन्डै सी जिनपिङको स्कुलै यहाँ खुल्नेवाला पनि थियो होइन, एकदमै एग्रेसिभ भएको थियो नि चाइना त्यतिखेर। आज त्यस्तो विद्या भण्डारीलाई देखिने गरी र विद्या भण्डारीलाई बोकेर यहाँ कङ्ग्रेस र एमाले या अरू पार्टीहरूसँग चाहिँ उसले चाहिँ आफ्नो सम्बन्ध बिगार्न चाहँदैन। तर भित्री इच्छा के हुन्छ र सिग्नलहरू के आइरहेको छ भने सिग्नलहरू चाहिँ उत्तरबाट हिमालय पारीबाट चाहिँ ए विद्या भण्डारीको ओलीले कम्युनिस्ट पार्टी ध्वस्त पार्दैछन्, कम्तीमा पनि चाहिँ विद्या भण्डारीको नेतृत्वमा उनीहरूले फेरि पूर्व राष्ट्रपतिलाई ठुलो पद ठान्दछन् कि होइन। अहिले अब चाहिँ चाइनामा चाहिँ पूर्वहरूको चाहिँ र चाहिँ पिएलएहरूको पूर्व भनेको बुझ्नुहुन्छ नि, त्यहाँ बाँचेकै छन् त्यो पूर्व त्यहाँका चाहिँ राष्ट्रपति केही ज्याङ जेमिन त छन् कि मरे छन् क्यारे होइन, जे होस् चाहिँ त्यो पूर्वहरू र पिएलएहरूले अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सी जिनपिङलाई सेन्सर गरिदिएका छन्। अनि उनीहरूलाई के लाग्छ भने उनीहरूले आफ्नो देशको जुन वस्तुस्थिति र राजनीतिक जुन छ त्यहाँको अवस्था त्यसलाई बुझेर उनीहरूले यहाँको पूर्व राष्ट्रपतिलाई पनि को पनि चाहिँ त्यस्तै किसिमको पावर हुन्छ भन्ने ठानेका छन् होइन। त्यो अवस्था यहाँ कस्तो छ भनेर भन्ने, अनि त्यसमा हौसिएको चाहिँ तितिर बितर भएको कम्युनिस्टहरू अचानक चाहिँ विद्यालय ल्याउनुपर्छ, विद्यालय ल्याउनुपर्छ किन भनिरहेका छन् भने सबैको झलनाथजीको पनि, वामदेवजीको पनि, सिपीजीकोहरूको पनि अब राजनीतिक कन्स्टिट्युएन्सीहरू कहीँ बाँकी छैनन्, जनतामा पनि छैन, उनीहरूको पार्टीभित्र पनि छैन। तर इतिहास त छ नि, इतिहास छ, अनुभव छ होइन। अझै पनि के छ भन्दाखेरि चाहिँ होला ल एकछिनलाई बेनिफिट अफ डाउटै दिउँ, देशैलाई के गरौँ भन्ने भावना पनि होला, या अब म त यत्रो गर्दा गर्दै पनि म त अब कामै नलाग्ने भएँ, पत्रु नै हुने भएँ, त कसरी चाहिँ म फेरि चाहिँ आफ्नो आफ्नो भूमिका, सत्ता आफ्नो, व्यक्तिको पनि आफ्नो सत्ता हुन्छ नि, पार्टीको सत्ता छैन भने व्यक्तिको सत्ता हुन्छ, म मेरो सत्ता कहाँ चाहिँ सिर्जना गर्छु भनेर भन्दाखेरि चाहिँ सबैले ओत लाग्ने ठाउँ भेटेका छन् विद्या भण्डारी होइन। अब विद्या भण्डारीको ओतमा त्यो छाता उनको कत्रो छ होइन, मनसुनको पानीमा कति मान्छेले त्यहाँ चाहिँ नभिजिकन अटाउँछन्, त्यो आफ्नो ठाउँमा छ। मलाई लाग्छ विद्या भण्डारीको छाता धेरै सानो छ, त्यो चाहिँ धेरै अगाडि बढ्ला जस्तो मलाई लाग्दैन होइन। अब बढेछ भने पनि त्यो एउटा के भयो, त्यो पनि एउटा प्रयोगै हो नेपालमा होइन, त्यसलाई विरोध गर्नुपर्ने पनि कारण छैन। तर अहिले कङ्ग्रेसलाई र वैकल्पिक राजनीति गर्नेहरूलाई ठुलो फाइदा के छ भने दुईवटा, कङ्ग्रेसभित्र शेरबहादुरको निरन्तरता, एमालेभित्र केपी ओलीको निरन्तरता, यो दुईटाको साँठगाँठले सरकार अगाडि बढिरह्यो भने मलाई लाग्छ आज भनौँ न एकछिनलाई म इक्जाम्पलै दिउँ, राष्ट्र स्वतन्त्र पार्टीले अहिले चाहिँ तिनवटा कुरा चाहँदैन। पहिलो कुरा यो गठबन्धन टुटोस् ऊ चाहँदै चाहँदैन। यो गठबन्धन टुटेर यहाँ अहिले काङ्ग्रेस र एमालेमा फ्रेस नेतृत्व आयो भने राष्ट्र स्वतन्त्र पार्टीको क्रेज चाहिँ कम हुन्छ। त्यसै कारणले यो चाहिँ कन्टिन्युस भइरहोस् भन्ने चाहन्छ एकदमै, किनभने उनीहरूलाई थाहा छ पब्लिकको बिचमा यो दुईवटा चेहराको चाहिँ कुन किसिमको अवस्था छ भन्ने थाहा छ। चाहे प्रधानमन्त्री हेर्नुहोस् न, प्रधानमन्त्री शक्तिशाली छन्, पार्टीको अध्यक्ष पनि छन्, भनिन्छ नेपालको चाहिँ ब्युरोक्रेसीमा 70-80% चाहिँ फेरि चाहिँ एमालेको कार्यकर्ता कार्ड होल्डरहरू छन्, त्यो पनि भनिन्छ। सम्पूर्ण संवैधानिक नियुक्तिमा एमालेको नियुक्ति छ पनि भनिन्छ, अख्तियार त्यसमा प्रमुख हो होइन। अब सुप्रिम कोर्टले दिएको संविधानमाथि गरेको जुन चाहिँ बलात्कार छ अस्तिको निर्णयमा छतविच्छेद, त्यो पनि के छ भन्दाखेरि चाहिँ एमालेकरण भएको निर्णय हो भन्ने एक थरीले आरोप लगाइरहेका छन् होइन। म त अब त्यहाँ के देखिन्छ? सुप्रिम कोर्टको लिडरसिप फेल खाएको देखिन्छ, चिफ जस्टिसको अल्पमतमा छ होइन।
अल्पमत हो,
अनि बहुमतमा को छ त? बहुमतमा जो छ त्योसँग एमाले गदगद छ। त्यसले त्यो निर्णयले कसलाई गुण लगायो भन्दा एमाले लगायो। त्यो निर्णयले कसलाई अवगुण लगायो भने त्यो निर्णयले चाहिँ संविधानलाई क्षतविक्षत पारिदियो होइन। अब अध्यादेशबाट चाहिँ के छ भने संवैधानिक नियुक्तिहरू हुने बाटो त खुला गरिदियो नि त्यसले होइन।
त्यो गरिदिएर न्याय पनि अल्पमत र बहुमतको आधारमा हुन थाल्यो। अब
अब म भएको भए चाहिँ ठिक छ, राम्रो खराब आफ्नो ठाउँमा होला, तर म लिडरसिप दिन सकिनँ सुप्रिम कोर्टमा भनेर चाहिँ चिफ जस्टिसले राजीनामा पनि दिन सक्थे होइन। चिफ जस्टिस नै अल्पमतमा परिसकेपछि त्यो लिडरसिप नै क्राइसिस भयो नि। त्यहाँ पनि पार्टीहरूमा अहिले भयो जस्तो हो, सुप्रिम कोर्टमा पनि देखियो होइन। त्यस कारणले यो पुरै क्राइसिसमा, इन्स्टिट्युसनल क्राइसिसमा चाहिँ पार्टीहरू मात्रै छैन, पार्टीहरूको द्वन्द्व पनि मात्रै होइन, हाम्रो होल मुलुक यसमा अलिकति फसिगएको छ। यो द्वन्द्व पनि छ, चाहे तपाईँले हृदयेन्द्रको, अब हिजोको सत्ताको एउटा प्रतीक हो चाहिँ हृदयेन्द्र, हिजोको सत्ताको प्रतीक, त्यसलाई गाली गरेर फेरि क्रान्तिकारी हुनु परेको छ आजको सत्तालाई होइन। खबरदार त बोल्छस् त, तँलाई त हामीले निकालेको भनेर भन्नुपर्ने छ। अब उसको जुन चिजको लागि चाहिँ होइन, जुन चिज अब ऊ त हटेर गइसक्यो पनि 15 वर्ष भइसक्यो होइन, तर पनि डर त थर्र रहेछ। एउटा चाहिँ बबुरो, एउटा चाहिँ होइन त्यो केही न कामको चाहिँ भनौँ न, कसैले नोटिसमा पनि नल्याएको कुरालाई नोटिसमा ल्याइदिए होइन। त्यो किन ल्यायो भन्दा डर त छ नि, डर छ। त्यो त्यति डराउनु पर्ने काम म त के पनि देख्दिनँ।
खैर अब किन डराइरह हुन् यो एक खालको परिस्थिति। यो पाँचवटा विधेयकको जुन अघि यहाँले प्रसङ्ग उठाउनुभयो, त्यो पाँचवटा विधेयककै कारणले त्यो भूमि सम्बन्धी, शिक्षा सम्बन्धी, संवैधानिक परिषदको त अब राष्ट्रपतिले फिर्ता गरिकन अब संसदीय समिति मार्फत कुन रूपमा लिएर जाने हो। काङ्ग्रेस एमाले जब आधारभूत रूपमा सैद्धान्तिक रूपमा नै यिनीहरू फरक छन् भने त्यसभित्र भइरहेको रस्साकसी सरकार ढाल्ने दिशातर्फ जान्छ भनौँ भने जसले प्रयत्न गरे यो बिचमा शेखर कोइराला उनी नै यो गठबन्धन 84सम्म जान्छ, यो खालका प्रयत्नमा पुगेको जस्तो देखिन्छ। भनेपछि थाकेर अब चाहिँ नि हुँदैन यही नै भन्ने कोणबाट गएको हो। त्यो हो भने यो झगडा किन फेरि यता विधेयकहरूमा?
होइन, विधेयकहरू त आम जनताको लागि हो नि, सत्ता जोसुकैको भए पनि विधेयकहरू त आम विधेयकले त कसलाई, भूमि सम्बन्धी विधेयकले आम जनतालाई असर गर्छ होइन। अब संवैधानिक चाहिँ परिषदको त्यो गठनले आम जनतालाई असर गर्छ। आम जनताले चाहिँ चाहेको त्यस्तो समाज होइन जुन समाज चाहिँ यो विधेयकले बनाउनु खोज्दैछ, त्योभन्दा भिन्नै किसिमको समाज चाहिँ आम जनताले खोजिरहेका छन्। अब जहाँसम्म के छ भन्दाखेरि चाहिँ यो सत्ता, त्यो शेखर कोइरालाले ठिकै भनेका छन्, यो सत्ता जुन पृष्ठभूमिमा र जुन चाहिँ फाउन्डेसनमा बनेको छ नि, जुन ब्याकग्राउन्डमा, यसलाई चाहिँ विस्थापित गर्ने हो भने दुइटै बाटो हो। एउटा बाटो संसदको गणितको खेल हो। उनले प्रष्ट भन्छन् के भन्दाखेरि चाहिँ, भनेको सुन्छु म कि चाहिँ सङ्ख्यै छैन कसरी हटाउने भन्छन्, र यो सङ्ख्या हुनेवाला पनि छैन फेरि तत्काल। यो किन हुँदैन भने यो सबै स्वार्थ समूहहरू एकै ठाउँमा छन्। सबै स्वार्थ समूहहरूको, यो काङ्ग्रेस र एमाले भित्र भएका स्वार्थ समूहहरूको यसलाई हटाउन सक्ने दुईटा मात्रै कुरा हो। अब त्यो तयारी गरे हुन्छ यिनीहरूको। म तपाईँलाई अहिले भनौँ, म अनुमान गर्दैछु ओलीको र शेरबहादुरजीको चुनावी गठबन्धन पनि हुनसक्छ। त्यसको लागि पनि काङ्ग्रेसका शेखर कोइराला तयार भएर बसेको हुन्छ। चुनावी गठबन्धन पनि 80 र 85 सिटमा भयो भने आश्चर्य नमाने हुन्छ। त्यो त्यहाँसम्म पनि किन भन्दाखेरि चाहिँ त्यो डर, जुन डरबाट यो सरकार र चाहिँ यो एलायन्स बनेको छ, त्यो जनताको डर होइन। अब कुरो के आयो भने के त चाहिँ यो यसै गरी गइरहँदाखेरि काङ्ग्रेसभित्रका र एमाले भित्र भएका इमान्दार कार्यकर्ताहरूले भोलिको दिनमा राजनीति गर्दाखेरि 165मा चाहिँ 80 सिटमा चित्त बुझाउँछन्, या शेखर कोइरालाले अहिले भनेको जस्तो यो सत्ता हल्लाउन सकिएन या यहाँ चाहिँ गणितले सङ्ख्या पुगेन भनेर भने जस्तो सङ्ख्या नपुगेको होइन, सङ्ख्या नपुग्ने गरी चाहिँ समानुपातिकबाट सांसदहरू चाहिँ जेबबाट चुनिएको हो। सङ्ख्या पुगाउनै सक्दैन कसैले पनि। तपाईँले कृपा र दान दिएर चाहिँ राख्नुभएको मानिसहरू चाहिँ तपाईँभन्दा बाहिर कसरी जान्छ? उसँग आफ्नो चाहिँ मौलिक चिन्तन र यो राष्ट्रप्रेम भन्ने नै हुँदैन नि। उसले बोकेको पार्टीको मूल्य नै सिद्धिँदाखेरि पनि उसले आफ्नो नेताले गरेको कृपालाई उसले चाहिँ पाउमुनि चाहिँ आफ्नो चाहिँ आत्मा राखिरहेको हुन्छ भने यो कुरो त शेखर कोइरालाले समानुपातिकबाट मान्छे छान्दैखेरि चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ लड्न सक्नु पर्थ्यो नि, कि चाहिँ हुँदैन यसरी, यो त मेरिटबाट जानुपर्छ। जब समानुपातिकमा केपी ओली र शेरबहादुरजीले आफ्नो मान्छे राखिसकेपछि ती आफ्ना मान्छेहरूले चाहिँ यिनीहरू शेखर कोइरालालाई कसरी साथ दिन्छन्? त सतर्क हुनुपर्ने बेला कहाँ हो त चाहिँ? त्यसै कारणले यो ठिकै भएको छ। यी दुईटा 84को चुनावसम्म बस्छन्, त्यो ठिक भनेका छन्। यिनीहरूलाई दुवैलाई यो पार्टी ठुलो भएको छ, शेरबहादुरजीलाई सम्हाली नसक्नु भएको छ यो पार्टीको साइज। यो अहिले कति 90 सिट जतिको हाराहारीमा छ नि काङ्ग्रेसको। शेरबहादुरजीलाई यो पार्टी यत्रो चाहिएकै होइन, उहाँलाई 30-35 सिटको नेपाली काङ्ग्रेस चाहिएको। त शेखर कोइरालालाई कत्रो पार्टी चाहिएको हो त? र त्यो उनसँग बनाउने उपायहरू, अभियानहरू, होइन, आचरणहरू कसरी डेभलप गर्ने काङ्ग्रेस पार्टीमा सोच्ने अब त्यहाँ हो। सोच्ने अब सङ्ख्याको तलमाथिले यो सरकार यताउता होला, त्यो ठिकै भनेका छन्, त्यो हुँदैन। तर त्यो चुनावबाट त हुनसक्छ नि, या विद्रोह गर्न सक्नु पर्यो,
भनेको पार्टी फोडेर।
या पार्टी फोड्न सक्नु पर्यो, या सडक विद्रोह गराउन सक्नु पर्यो, होइन। जुन बेला चाहिँ श्रीलङ्का र बङ्गलादेशमा चाहिँ सत्तासीन प्रमुखहरू भाग्दै थिए, हेलिकप्टर चढेर, हवाईजहाज चढेर भाग्दै थिए, त्यो पृष्ठभूमिमा सरकार बनेको हो नि। हामी पनि त्यसै गरी भाग्नुपर्छ कि भन्ने डरले शेरबहादुरको र केपी ओलीको सरकार त त्यो पृष्ठभूमिमा बनेको हो नि, कि त्यो परिस्थिति ल्याउन सक्नु पर्यो। श्रीलङ्काको र बङ्गलादेशको त्यो परिस्थिति ल्याएर यिनीहरूलाई भगाउन सक्नु पर्यो, त्यसको लागि सडकमा उत्रिन सक्नु पर्यो र भन्नु पर्यो, कम्युनिकेट गर्नु पर्यो जनतालाई कि यिनीहरूबाट देश चलेन, यिनीहरूलाई देश अब घेरिन्छ भन्नु पर्यो, लिडरसिप दिनु पर्यो त्यहाँ, होइन। सारा युवाहरूलाई चाहिँ भरोसा लिनु पर्यो। त्यहाँ पनि युनिभर्सिटीबाट सुरु भएको हो नि, होइन। कुन बाटो लिने त? यो कन्फ्युज बाटोले चाहिँ कहीँ पुगिँदैन। बाटो चाहिँ प्रष्ट हुनुपर्छ। हेर्नुहोस्, प्रष्ट, जस्तो गणेश मानजीले 46 सालमा भन्नुभयो, केही मान्दिनँ बहुदलको पुनर्स्थापना, केही पनि मान्दिनँ, अरू कुनै कुरामा हुँदैन सम्झौता। गिरिजाप्रसाद कोइरालाले एउटा प्रष्ट बाटो लिए, म केही मान्दिनँ संसद पुनर्स्थापना। सबैले पागल भन्थे नि गिरिजाप्रसादलाई, तर एउटा अर्जुन दृष्टि भइसकेपछि जनतालाई त्यो कुरामा आन्दोलित गरेर त्यसमा नेतृत्व दिएर सडकमा निस्किसकेपछि त्यसमा राजनीति जितिन्छ नि। आज यो सरकार, यो गठबन्धन सरकारको विरुद्ध अगर यो जनताको अहितमा छ भने को नेता सडकमा देखिएको छ? को नेता देखिएको छ? त्यो संसदको चाहिँ ट्रिक एन्ड ट्याक्टिक्सबाट चाहिँ त्यो खेलमा त चाहिँ ओली र चाहिँ शेरबहादुरलाई त हराउन सक्ने बाहिरका नेताहरू छन्, यसको त पिएचडी गरेका छन् दुइटैले। त्यसै कारणले यो अनुभूति, यो अन्डरस्ट्यान्डिङ कि चाहिँ मेरो सङ्ख्या छैन, त्यसै कारणले म अहिले शेरबहादुरलाई हटाउन सकिनँ भन्नु, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ मिडियालाई भनेको होइन नि, त्यो उहाँले भनेको काङ्ग्रेस कार्यकर्ताहरूलाई होला, काङ्ग्रेसका समर्थक शुभेच्छुकहरूलाई होला। किन शेखर चुप लाएर बसेको छन् भन्छ क्या। म पनि भन्छु शेखर कोइरालालाई भेट्दाखेरि, राजनीतिमा त कि त रिस्क उठाउन सक्नुपर्छ, होइन। राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने चाहिने भन्दा धेरै जिम्मेवार हुँदाखेरि चाहिँ त्यसलाई मान्छेहरूले कायर पनि भनिदिन्छन्, होइन। अस्ति शेखर कोइरालाले केन्द्रीय कार्य समितिमा जे बोले त्यसले कार्यकर्ताहरूलाई चाहिँ त्यति बोलीले पनि के एउटा चाहिँ मेसेज देशभरि गयो भने ए शेखर कोइराला कार्यकर्तालाई संरक्षण गर्दो रहेछन्, हाम्रो अभिभावक हुन तयार छन्, हाम्रो पिरमार्का यही पार्टीमा लाग्दाखेरि पनि हामीमाथि अनुशासनको डन्डा चलाइन्छ भने यसमा बोले है, यहाँ संरक्षण छ भन्ने मेसेज गयो। त्यो मेसेज चाहिँ एमालेमा जान सकेन, काङ्ग्रेस र एमालेमा फरक नि, होइन। शेखर कोइरालाले त्यति बोलेको कारणले चाहिँ मलाई के लाग्छ भने होला यहाँका प्रतिष्ठित घरानाहरू पनि रिसाएका छन् उहाँसँग, किनभने विनोद चौधरीको नाम लिनुभएको छ, पक्कै रिसाएका होला नि। मलाई पनि कतिले भने नामै नलिदिएको भए हुन्थ्यो भनेर, किन नलिने नाम, नाम किन नलिने? एउटा शेरबहादुर जब क्लेम गर्नुहुन्छ म जुङ्गाको रेखी बसे जसको उमेरदेखि म काङ्ग्रेसमा लागेको हुँ, म त्यसै प्राइम मिनिस्टर भएको हुँ भन्नुहुन्छ भने यहाँ अर्को पनि त्यस्तै छ, जुङ्गाको रेखी बसेदेखिकै काङ्ग्रेसमा लागेको छ, त्यस्तै नेमिसँगै लागेको छ। उसको राजनीतिक हत्या गरेर विनोद चौधरी जस्तो मान्छेहरू अगाडि राजनीतिमा बढ्छन् भने हामीले बीपी कोइरालाको फोटो लिएर आन्दोलनमा उत्रिने कि नउत्रिने भनेर भन्न सक्नुपर्छ शेखर कोइरालाले। बाटो त्यो हो। केपी ओली जब भन्छन् कि मेरो उमेर 14 वर्ष 12 वर्ष जेल बसेको चाहिँ कट्टा गरेर मैले त्यो उमेर चाहिँ राजनीतिक उमेर चाहिँ पाउनुपर्छ भन्छन् भन्ने, त्यस्तै अनेकन मैले नाम लिने गरेको छु। कैयन चाहिँ मसँग म पनि झुक्किएर केही काल चाहिँ त्यो नखु जेलमा बस्दाखेरि त्यहाँ उहाँभन्दा धेरै जेल बसेका थिए धनेन्द्र बस्नेतहरू, कहाँ छन् त आज? नरेश खरेलहरू, नारद वाग्लेहरू, धर्म अधिकारीहरू हामी सँगै थियौँ। अनि आफूलाई लाग्ने कुरा आफ्नो अनुकूलको मात्रै व्याख्या हुँदैन राजनीतिमा। अब अहिले चाहिँ जे भइरहेको छ यो चाहिँ मैले चाहिँ खालि के छ भनेर भन्दाखेरि चाहिँ विषयान्तर नहोस् भनेर मैले तानेर ल्याउन खोजेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ शेरबहादुरजीको र केपी ओलीजीको डेमोक्रेटिक मुभमेन्टको बपोती होइन यो दुवै पार्टीहरू हो।
हजुर।
उनीहरूको पनि काफी त्याग इन्भेस्टमेन्ट छ, भएको कुरालाई एप्रिसिएट गर्नुपर्छ। तर के छ त, उनीहरूले चाहिँ त्योभन्दा धेरै ब्याज लिएका छैनन् त, ब्याज खाएका छैनन् त। के उनीहरूले आज चाहिँ नयाँ उदयमान भइरहेका पार्टीहरूलाई चाहिँ जबरजस्ती चाहिँ यो र त्यो नाममा होइन रोक्न जुन अभियान चलाएका छन् यो रुक्छ पहिलो कुरा। अनि पार्टीभित्र अहिले जुन ढङ्गले चाहिँ विवाद, दबाब र चाहिँ गुट उपगुट बनिरहेको छ, त्यो गुट उपगुटले के भोलिको दिनमा दुवै राष्ट्रिय स्तरका पार्टीहरूलाई चाहिँ निर्वाचनमा चाहिँ कहाँ पुगाउँछ? अनि त्यो हुँदाखेरि यिनीहरूले पो पद प्रतिष्ठा पाए होलान् होइन, ती नपाउनेहरूले त आफ्नो पार्टीको इज्जत र सम्मान र त्यसले खेलिरहेको भूमिकाबाट पनि चित्त बुझाइरहेका होलान् नि त। रोल्पामा बस्ने होइन, मोरङको गाउँमा बस्ने कतिपय मानिसहरूले त ठिकै छ त, हामी सत्तामा गएनौँ, हामीलाई चाहिँ पार्टीले हेरेन, संरक्षण पनि दिएन, तर पनि मेरो पार्टी त छ भनेर चाहिँ त्यो अनुभवबाट पनि मान्छे बाँचिरहेका छन् नि, दुवै पार्टीका या माओवादीका पनि होइन। त्यसका उनीहरूले गरिरहेको क्लेम हास्यास्पद छ, दुईटै नेताहरूले गरिरहेको क्लेम चाहिँ हास्यास्पद छ। यसमा सबैभन्दा ठुलो अब यो 21st सेन्चुरीको पनि हामी 2025मा आइपुगेका छौँ, एक क्वार्टर त सिद्धियो यो। अब यसमा शेरबहादुर या ओलीलाई चाहिँ दोष लगाएर चाहिँ यो देश बन्नेवाला छैन। यो देश सब सहारान अफ्रिकाभन्दा पनि तल जाने खतरा छ। म हेर्दै थिएँ हिजो यो देशको जिडिपी चाहिँ कसरी चाहिँ पासपोर्ट छापिँदै गयो, यो देशको चाहिँ रेमिटेन्स बढ्दै गएको छ, बढ्दै गएको छ र त्यो आज चाहिँ झन्डै 1400 1450मा पुगेको छ। 2006बाट यसले चाहिँ यसरी त्यो देशभित्रको उत्पादनबाट भइरहेको छैन, सबै चिज चाहिँ बाहिरबाट आएर भइरहेछ। हरेक दुई घरपछि तेस्रो घर नेपालको चाहिँ बाहिर गएको छ, रेमिटेन्स छ, पठाइरहेको छ। आजको जस्तो चाहिँ ग्लोबलाइजेसन र चाहिँ लिबरलाइजेसन जसरी समेटिँदैछ, लाखौँ होइन करोडौँ जबहरू चाहिँ आज चाहिँ होइन रोबोटले चाहिँ एआईले गर्दैछ। ती सारा फर्केर यहाँ आएपछि त नेपालको पर क्यापिटल इन्कम फेरि 350 र 300मा पुग्ला जस्तो भएको छ होइन। खोइ त अल्टरनेट अभियानहरू चलेको। हिजो म हेर्दै थिएँ देशको अर्थतन्त्र चाहिँ कहाँ कसरी चाहिँ ट्विस्ट एन्ड टर्न भएको छ भनेर भन्दाखेरि चाहिँ आज ठिक छ, आज कम्तीमा पनि यो चाहिँ एक ठाउँमा गएर क्वालिफाइड गरेछ, ग्रेजुएट भएको छ होइन, तर त्यो सस्टेन गर्छ, त्यो सस्टेन गर्ने खालको छ र छैन नि, सस्टेनै गर्न सक्दैन त्यो, ह्वात्तै घट्छ। यो अहिले 14-15 खरब कति चाहिँ डाइरेक्ट इन्डाइरेक्ट गरेर चाहिँ रेमिटेन्स आइरहेको छ। यो आजको संसार जस्तो ट्रम्पको या जस्तो चाहिँ संसार दुई भागमा बाँडिँदैछ, एउटा चाइनाको खेमामा अर्को चाहिँ अमेरिकाको खेमामा, भोलि त नेपाल कुन खेमामा जाने भन्ने लफडामै यो चाहिँ के छ भन्दाखेरि चाहिँ फस्नेवाला छ। अर्थतन्त्र त सेकेन्डको कुरा हुन्छ यहाँ होइन। आज इन्डियाको हालत त्यही भइरहेछ नि इन्डियामा होइन। आज अमेरिकाको पोलिसीले संसार दग्द छ। हाम्रो यहाँ त यो 280% कि 290%को चाहिँ ट्यारिफ लगाएको देश हो नि यो होइन। हेर्नुहोस् त 25% लाउँदाखेरि संसार हाई एन्ड क्राई छ, यहाँ 280% कि कति पर्सेन्ट छ गाडीमा। त्यो त धन्न अरू देशहरूले बोलेका। अनि फेरि नेपाल डब्लुटिओको मेम्बर छ अरे, नेपालमा त यस्तो भुलभुलैमा राखेको छ यो नेपालको अर्थतन्त्रलाई, नेपालको चाहिँ अर्थविज्ञहरूले तपाईँको र मेरो जीवनलाई सुविधा पुगाउने प्रत्येक कुरा चाहिँ नेपालमा संसारमा सबभन्दा महँगो चाहिँ ट्यारिफ होला। ट्यारिफ टेरोरिजम चाहिँ कहीँ छ भने त्यो नेपालमै छ। ट्यारिफको चाहिँ आतङ्क कहीँ छ भने हैन त्यो नेपालमै छ। त्यो किन त्यस्तो छ भन्दा एक थरीलाई त्यो चाहिँ त्यो ट्यारिफले छुँदैन। एउटा सानो सीमित इलिट वर्ग छ, सत्तासीनहरू छन् होइन, जसको एक्सेस राज्यसँग छ, उसलाई चाहिँ त्यो छुट छ नि, छुट लिए नि त सांसदहरू। शेरबहादुरजीले चाहिँ त्यो छुट लिएको होइन र गाडीको छुट उहाँकै पालामा किन? अनि आम जनता चाहिँ अनि कसरी सबै समान भयो त कानुनको नजरमा? कानुनको नजरमा यो देशमा असमानताको चाहिँ पराकाष्ठा छ। संविधानमा लेखेको छ सबै समान छन् भनेर, कसरी समान भयो त? तपाईँले गाडी मगाउनु पर्यो, एउटा मोटरसाइकल हेर्दा तपाईँलाई जरुरी भयो 100 सिसीको मोटरसाइकल होइन, सांसदलाई जरुरी हुने, सांसद बनाउने जनतालाई चाहिँ जरुरी हुँदैन,
जनता त नचढुन् भन्ने परिस्थिति देखियो त्यसरी।
अनि जनतालाई चाहिँ निचोरेर चाहिँ राखिदिएको छ होइन। त्यस कारणले यो देशमा 100 भन्दा धेरै असमानता छ। असमानता चाहिँ सत्तासीनहरू र आम नागरिकको बिचमा यो ठुलो भ्रममा छन्, ठुलो भ्रम छ नेपालमा चाहिँ जनताको बिचमा कसरी असमानतालाई चाहिँ यसरी छोपिएको छ नि। संविधानको भाषाले पढ्दाखेरि संसारले आहा यो देशमा त एकदम समानता छ भनेको छ होइन, तर व्यवहारमा के छ भने एकदमै असमानता छ हरेक मानिसलाई। भनौँ न आज संसार चाहिँ ट्रम्पको ट्यारिफलाई लिएर संसारको नक्सै चेन्ज हुनेवाला छ। युरोप पीडित भएको छ, जापानलाई उसले भनेको छ त $500 बिलियन मेरो देशमा लगानी गर, नभए त्यो सामान किन्दिनँ भनेछ। युरोपलाई त्यसै गरी भनेको छ ट्यारिफ होइन, 10%, 20%, 25%, 50% चाहिँ इन्डियालाई 25% ट्यारिफ लगाएको छ। हाम्रो देशमा त हामी कति चाहिँ ट्यारिफ तिरिरहेका रहेछौँ। म त छक्क पर्छु, अर्थ मन्त्रालयको कामै के रहेछ भने नेपालमा कर बढाउने, भन्सार ड्युटी बढाउने, अर्थ मन्त्रालय त खारिजै, सबभन्दा पहिले खारिज गरिदिनु पर्ने यहाँ त अर्थ मन्त्रालय जस्तो लाग्यो, कामै छैन कि के काम छ भन्नुहोस् त। त्यसको लागि चाहिँ प्राइम मिनिस्टर अफिसमा एउटा सानो डिपार्टमेन्ट राख्यो भने पनि पुग्छ।
आर्थिक सल्लाहकारहरू फेरि त्यत्रो धेरै पनि छन्। खैर कैयन अन्तिम अन्तिममा पनि छौँ। अब यो परिस्थितिबाट उन्मुक्तिको लागि भन्दै कुलमान घिसिङ लगायतले एक खालको राजनीतिक दल खोल्ने चेष्टा जे गर्दैछन्। अब रवि लामिछानेहरू त अब रासोपाले यो हाम्रो सभापतिमाथि राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर नै चलाइरहेको पनि परिस्थिति छ। ती विषयवस्तुहरूले आगामी दिनमा स्पेस क्रिएट गरेर यी स्थापित राजनीतिक दलहरूलाई धक्का दिन सक्छन्। ती पुरानालाई धक्का दिन्छन् भनौँ भने नयाँ आएको यो नागरिक उन्मुक्तितिरको यसो घर झगडा हेर्दा, जनमततिरको त्यो पार्टीभित्रको लफडा हेर्दा ए उस्तै हुन् कि क्या हो भने जस्तो छाप दिन्छ कि भने जस्तो पनि बुझिरहेको।
मलाई लाग्छ के भने हेर्नुहोस्, यो सबै कुरा सोसियल साइन्स भनेको, पोलिटिकल साइन्स भनेको मेरो आफ्नो धारणा हो। मलाई के लागिरहेछ भने भन्दाखेरि चाहिँ अब एकपल्ट मेन स्ट्रिम पार्टीहरूले 84मा राम्रै सबक सिक्छन्, अगर 84सम्म यो संविधान टिक्यो भने होइन, नटिक्ने आधारहरू पनि निर्माण हुँदैछन्, टिक्यो भने र आम निर्वाचन भयो भने मलाई लाग्छ कङ्ग्रेस एमाले माओवादी भन्दा शक्तिशाली भएर अरू किसिमको वातावरण यहाँ बन्नेवाला छ। अब त्यो अहिले भन्दाखेरि चाहिँ कसरी बन्ला र के बन्ला भनेर भन्छन्, तर त्यो वातावरण बन्नेवाला छ पहिलो कुरा। किनभने अब अहिले यतिखेरको माहौल चाहिँ यही यथास्थितिमा शेरबहादुरजीको नेतृत्वमा काङ्ग्रेसमा चुनाव हुनुपर्छ, उहाँ प्राइम मिनिस्टरै भएर हुनुपर्छ। कङ्ग्रेसको पतन आजको भन्दा पतन भन्नाले मैले सुन्यो भने यो काङ्ग्रेस दुब्लाए पनि मुसा भन्ने होइन, तर अहिलेको काङ्ग्रेसको जुन भोटको पर्सेन्टेज छ, अस्ति 8-10 लाख भोट घटेको छ, यो यसको चाहिँ त्योभन्दा धेरै भोट घट्छ। एमालेको त एमाले चाहिँ पतनको तर्फ जाँदैछ, एमाले चाहिँ त यो भ्याकुममा उदाउँछ को त आखिरमा? आखिरमा भोट पर्सेन्टेज पनि अब यसपालि बढ्दैछ 84मा, भोट हाल्ने मानिसहरू पनि धेरै आउँदैछन् नि भारतबाट, जो भारतमा काम गर्न गएका छन्, मध्यपूर्वबाट, अमेरिकाबाट, जापानबाट। यहाँको चेन्जको लागि यो तिनवटा पार्टीलाई फ्याँक्नको लागि अहिलेदेखि नै उनीहरूको चाहिँ तयारी चल्दैछ। नेपालीहरूको आफ्नो देशप्रति राजनीतिक रूपले जोडिने चुनाव चाहिँ अब आउने हुनेवाला छ र हुनु पनि पर्छ, यो हुनु पनि पर्छ। नभए देश बिग्रियो बिग्रियो भनेर त्यहाँ युरोप र अमेरिकामा चिच्याएर कराएर बस्नेहरूको त्यो केही पनि चाहिँ सान्दर्भिकता छैन। वास्तवमा यहाँबाट अहिले जुन गइरहेका छन् नि विभिन्न नेताहरू चाहिँ युरोप भ्रमणमा, अमेरिका भ्रमणमा, त्यो के के खोलेका छन् नि, के अरे आफ्नो आफ्नो पार्टीको प्रचार के चाहिँ भातृ संस्थाहरू। मलाई यही युरोप अमेरिकातिर बस्ने केही साथीभाइहरूले भनेर भन्थ्यो कि तिनीहरू चाहिँ 5-7 जना हुन्छन् रे, त्यो चाहिँ त्यहाँ बोलाउँछन् रे। यहाँको राजनीतिक पार्टीहरूलाई त्यहाँको ती मानिसहरूको जरुरत होइन रे कि तिनीहरूलाई चाहिँ यहाँको जरुरत हो रे, ती नेताको जरुरत रे। यहाँ आउँदा कामसाम पर्छ ओर्छ भनेर तिनीहरूले चाहिँ हरेकले आफ्नो आफ्नो नेता खोजेर त्यसलाई चाहिँ प्याटेन्ट राइट बनाएको छन्। न तिनीहरूलाई काङ्ग्रेससँग मतलब छ, न कम्युनिस्टसँग, न माओवादीसँग। खालि मतलब के छ अरे भने उनीहरूको जीवन चाहिँ यो ट्राभलिङ गर्दा नेपाल आउँदा उनीहरूको आफन्तको म यो नेतालाई मैले बोलाएर युरोपमा अमेरिकामा कार्यक्रम गरेको थिएँ भनेर एउटा त्यत्तिको लागि चाहिएको छ। पार्टीहरू त्यो ट्र्यापमा फसिरहेका छन् मैले देखेको चाहिँ। अब 84को चुनाव त हेर्न लागेकै हुन्छ होला मेरो विचारमा। धेरैलाई धेरै किसिमको सक हुन्छ, तर त्यसमा एउटा ठुलो तर के छ भने केही गरी चाहिँ एमालेको लिडरसिप चेन्ज भयो, एमालेभित्र भयङ्कर ठुलो एकता भयो। केही गरी काङ्ग्रेसको शेरबहादुरले बुद्धि पलायो र होइन म त 84को चुनावभन्दा एक वर्ष अगाडि नै काङ्ग्रेसको लिडरसिप चेन्ज गर्छु र म चाहिँ सभापति हुन्न भनेर भन्यो भने फेरि नयाँ उदयमान चाहिँ पार्टीहरूलाई चाहिँ आफ्नो साइज बढाउनलाई अलिकति च्यालेन्जिङ हुन्छ। अहिले चाहिँ वाकोभर दिए जस्तो छ, राखिदिनुहोस् यो दुइटै नेतालाई, यिनीहरूकै यही गठबन्धन होस्, यिनीहरूकै घर परिवारले पनि यिनीहरूकै अनुहार हेरेर यी दुई पार्टीहरूलाई भोट दिँदैनन्।
त्यो चाहिँ अब आगामी दिनमा देखिने दृश्यमा।
होइन, देखिरहेको छ, म कास्टिङ भएको छ।
तर अब एमालेको त अब कुन रूपमा देखिएला? नेपाली काङ्ग्रेसमा त अब टु टर्मको जुन प्रेसिडेन्सियल सिस्टम छ त्यसभित्र त मानौ शेरबहादुर देउवालाई अब जे 5-7 भाइ भन्दै चाहिँ नि एक खालको जुन गुटबन्दी जे सुरु हुँदैछ त्यो त आगामी दिनमा उनी नदोहोरिने प्रयत्न स्वरूप हो कि अथवा शेखर उदाउला नि यो उदाउला त्यो उदाउला बरु योभन्दा त भइहाल्यो सर्वमान्य अब एकपटकको लागि भन्ने प्रयत्नको एउटा हो त त्यसो भए।
अब यहाँ शेरबहादुरजीको सभापतिको अवधि समाप्तपछि केही न केही दिनमा त भइहाल्छ, धेरैजना मान्छेहरू आफ्नो राजनीति समाप्त भएको देखिरहेका छन्। त्यसपछि आउने नेतृत्वमा उनीहरू आफूलाई कम्फर्टेबल ठान्दैनन् धेरै मानिसहरू, र ती जसले त्यो ठानिरहेका छन् तिनीहरूले नै काङ्ग्रेस र देश चलाएको पनि हो। फेरि शेरबहादुरजीले मात्रै चलाएको होइन, जो सात भाइ भन्नुभयो यही सात भाइले देश चलाएको त हुन् नि, या यसमा अरू 10 जना जोडिदिनुहोस् यही 17 भाइ हो। तपाईँ 48 सालदेखि यहाँसम्म हेर्नु यही अनुहार घुरीफिरी देखिन्छ। हार्दा पनि यिनीहरू हुन्, जित्दा पनि यिनीहरू हुन्, पार्टी सत्ता पनि यिनीहरूकै हो, राज्य सत्ता पनि यिनीहरूकै हो। अप्ठ्यारो के परिरहेको छ भन्दाखेरि चाहिँ पिक्चर कसरी अगाडि आउँदैछ भने एकातिर यी मेन स्ट्रिम पार्टीभन्दा बाहिरको राजनीतिक शक्ति एकदम शक्तिशाली भएर आउँदैछ। मैले यो भनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी हो आज अहिलेको मितिमा चाहिँ, भोलि के हुन्छ म भन्न सक्दिनँ, आइरहेको छ त्यो न्यू टेस्ट इन टाउन भएर आउँदैछ हेर्नुहोस्। अर्कोतिर यहाँ चाहिँ यतातिर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो पुरानो नेताको या खड्ग प्रसाद ओलीको या चाहिँ शेरबहादुरजीको चाहिँ लाई समातेर सेकेन्ड म्यान कहिले भएर कहिले थर्ड म्यान भएर जो चाहिँ यो 30-35 वर्षसम्म हिजो सुशील कोइरालाको या गिरिजाप्रसाद कोइरालाको पनि इर्दगिर्द बसेर चाहिँ गरिरहेका छन्। अब आउने काङ्ग्रेस सभापतिले त्यो छुट यिनीहरूलाई दिने छैन। काङ्ग्रेस पार्टीभित्र यो द्वन्द्व चलिरहेको छ, जोसुकै आए पनि शेरबहादुरजी पक्कै आउँदैनन्, यी सात भाइमध्ये कोही पनि आउँदैनन्, त्यो म अहिले ग्यारेन्टी नै गरिदिन्छु ल। यी सात भाइमध्ये सभापतिको चुनाव जितेर आउँदैनन्, आउन सक्ने म देख्दिनँ होइन। अब त्योभन्दा तितो हुन्छ, अरूलाई नलागे पनि त्यो तितो चाहिँ अब प्रकाश मान्जीलाई लाग्न सक्छ, किनभने उहाँले चाहिँ भनिरहनु भएको छ। तर त्यो कुरो अस्तिको अधिवेशनमा देखियो पनि। मलाई यो सात भाइ फेरि चाहिँ राजनीतिमा अबको 84 पछि पनि रहन्छन् र टिक्छन्, यो गाह्रो कुरा छ।
होइन। यो यिनीहरूलाई अब मैले डेट एक्सपायर दबाई भन्ने गरेको छु होइन। अब रहेछन् भने पनि त्यो मेरो लागि आपत्तिको कुरा होइन, तर गाह्रो चाहिँ गाह्रो छ यिनीहरूलाई। यिनीहरू माइनस शेरबहादुर, यिनीहरूलाई यसरी प्रोटेक्सन गरेर राख्ने लिडरसिप अब काङ्ग्रेसमा आउँदैन, यो मलाई लागिरहेछ। आउँदैन, जो आओस् तर त्यो चाहिँ आउँदैन होइन। त्यो आयो भने फेरि के छ, यिनीहरूलाई नै लिएर गर्ने हो भने त्यो पुरानो चाहिँ बोतलमा नयाँ रक्सी हाले जस्तो हुन्छ, या त्यो छ नि एउटा उखान। मलाई लाग्छ काङ्ग्रेसमा त ड्रास्टिक चेन्ज हुनेवाला छ तलैदेखि।
त्यो चेन्ज भनेको अब कि त पार्टी नै फोडिदिनु पर्यो,
त्यो आँट गर्ने छैन, त्यो तपाईँ त्यसलाई त्यो विषयलाई ड्रपै गरिदिनुहोस्। त्यो अहिलेको स्थितिमा काङ्ग्रेसभित्र राइट कजको लागि पनि पार्टी फोड्न सक्ने त्यो करेज, त्यो क्यारिस्मेटिक पर्सनालिटी र त्यो चाहिँ कम्युनिकेसन स्किल भएको नेता छैन।
त्यस्तो भयो भनेदेखि त त्यो खालको विद्रोह भनेको चाहिँ अब अर्को पार्टीमा लगेर मत खन्याएर ती चाहिँ नेताहरूलाई हराएर सबक सिकाइदिनु पर्यो। त्यो दुई मध्ये दोस्रो चाहिँ विकल्पमा जान सक्ने।
अनि काङ्ग्रेसमा एउटा कल्चर त बडो राम्रो संस्थागत भएको छ, त्यो अन्तर्घात होइन, यो 48 49 50 सालदेखि नै सुरु भइहालेको छ होइन। त्यसलाई स्पार्कको काम गर्यो किसुनजीको चुनावले होइन। त्यसले गर्दाखेरि काङ्ग्रेसमा त्यो चाहिँ छ संस्थागत रूप चाहिँ आफूलाई मन नपर्नेलाई उम्मेदवार दियो भने सङ्गठित रूपमा हराउने अभियान चलिहाल्छ त्यो। अब राजनीतिको यो स्वाभाविक खेल पनि हो भन्छन्, त्यसलाई त्यसै गरी मानौँ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।